नमस्ते सबैजनालाई। धेरै दिनदेखि लगानीकर्ताहरू निफ्राको आइपिओको पर्खाइमा हुनुहुन्थ्यो र उहाँहरूले अब धेरै वेट गर्नु पर्दैन यो कम्पनीको आइपिओको लागि, किनभने हिजो मात्र निफ्राले आइपिओ निष्कासन गर्ने मिति तोकिसकेको छ र यो नेपालकै पहिलो पूर्वाधार विकास ब्याङ्क रहेको छ र हाम्रो नेपाली सेयर बजारको इतिहासमा यो कम्पनीले सबैभन्दा धेरै किता आइपिओ निष्कासन गर्न लागेको छ, जसले गर्दा सबै लगानीकर्ताले यो कम्पनीको आइपिओ पाउनेछन्, कसैको हात खाली हुँदैन। त्यसैले आजको यस भिडियोमा म तपाईहरूलाई निफ्राको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गरिदिनु होला। अब यो भिडियो सुरु गरौँ। म यहाँ तपाईहरूलाई निफ्राको आइपिओको आह्वान पत्रबाट केही महत्त्वपूर्ण जानकारीहरू यहाँ दिन जाँदैछु। सबैभन्दा पहिले आइपिओको बिक्री कहिलेदेखि कहिलेसम्म खुला रहनेछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। निष्कासन खुल्ला हुने मिति 2077 10 महिना 2 गते अर्थात् माघ 2 गतेदेखि लिएर माघ 6 गतेसम्म आइपिओको बिक्री खुला रहनेछ। यो 5 दिनभित्रमा तपाईँले यो कम्पनीको आइपिओमा आफ्नो आवेदन बुझाइसक्नुपर्छ र यदि कम्पनीको सबै आइपिओ बिक्री नभएमा ढिलोमा यस कम्पनीको आइपिओ माघ 16 गतेसम्म खुला रहनेछ। त्यस्तै अब कम्पनीले कति किता आइपिओ निष्कासन गर्न लागेको छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीले 8 करोड किता आइपिओ निष्कासन गर्न लागेको छ र आइपिओको मूल्य 100 रुपियाँ रहेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 40% अर्थात् 8 अर्ब रकम बराबरको आइपिओ निष्कासन गर्नेछ। प्रति किता 100 दरले कम्पनीले 8 करोड किता आइपिओ निष्कासन गर्नेछ, जसमध्ये 0.20% अर्थात् 1,60,000 किता कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरिएको छ। त्यस्तै 5% अर्थात् 40 लाख किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 7,58,40,000 किता सर्वसाधारणको लागि छुट्याइएको छ र जेनरल पब्लिकले यो 7,58,40,000 किताको लागि आवेदन दिन पाउनेछन्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको स्थापना विक्रम सम्वत 2075 साल ज्येष्ठ 25 गते भएको थियो र यस ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट त्यसै वर्ष माघ 28 गते राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कको रूपमा ब्याङ्किङ कारोबार सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको थियो र आफ्नो कारोबार फागुन 22 गतेदेखि सुरु गरेको थियो। यो ब्याङ्कको प्रमुख कार्यालय काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 10 मा रहेको बानेश्वर स्थित कृष्ण टावरमा रहेको छ। यो ब्याङ्कले तपाईँको पूर्वाधार विकासको योजनाहरूमा लगानी गर्नेछ, जस्तै शिक्षा, पर्यटन, रेलमार्ग, सुरुङ मार्ग, अस्पताल र अरू राम्रा राम्रा क्षेत्रहरूमा पनि लगानी गर्नेछ। कम्पनीको अधिकृत पुँजी 40 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी अहिले 20 अर्ब रहेको छ र हाल यस कम्पनीको चुक्ता पुँजी 12 अर्ब रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 20 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीमा 60% लगानी संस्थापकहरूको हुनेछ भने बाँकी रहेको 40% लगानी सर्वसाधारणको हुनेछ, जसमध्ये सामूहिक लगानी कोष र साथै कर्मचारीहरूको पनि लगानी रहनेछ। कम्पनीले आफ्नो संस्थापकहरूबाट पैसा उठाइसकेको छ र आइपिओ मार्फत सर्वसाधारणबाट पैसा उठाउनेछ र सञ्चालक समितिमा 7 जना हुनेछन्, जसमध्ये संस्थापक तर्फबाट 4 जना हुनेछन् र त्यो 4 जनाभित्र पनि एकजना नेपाल सरकारबाट मनोनित भएर आउनेछन्। त्यस्तै सर्वसाधारणबाट 2 जना रहनेछन् र एउटा चाहिँ स्वतन्त्र सञ्चालक पनि रहनेछन्। त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो कम्पनीमा कसले लगानी गर्नुभएको छ र उहाँहरूको स्वामित्वमा यो कम्पनीको कति किता सेयर रहेको छ। यस कम्पनीमा नेपाल सरकारको पनि लगानी रहेको छ। त्यस्तै Emerging Nepal Limited, NIC Asia Bank Limited, Global IME Bank Limited, Prabhu Bank, Nepal Punarbima Company, त्यस्तै Life Insurance Company Nepal Limited, Asian Life Insurance, Nepal Life Insurance, Nitish Agrawal, Vishal ग्रुपको पनि लगानी रहेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र अर्को जीवनाथ लामिछानेजीको पनि लगानी रहेको छ। यहाँ माथि भएको संस्थापकहरूमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिहरूको लगानी रहेको छ भने बाँकी रहेको सबै संस्थाहरूको लगानी रहेको छ। त्यस्तै यहाँ कम्पनीको तपाईँ नेटवर्थ पर सेयर हेर्न सक्नुहुन्छ। लास्ट 3 इयरमा कम्पनीले आफ्नो नेटवर्थ पर सेयर चाहिँ राम्रै गतिमा बढाएको छ। त्यस्तै 77-78 को एन्डिङमा कम्पनीले आफ्नो नेटवर्थ चाहिँ धेरै राम्ररी बढाएको छ, 4 रुपियाँले इन्क्रिज गरेको छ, तर अर्को वर्ष चाहिँ आफ्नो नेटवर्थ घटाएको छ। त्यस्तै तपाईँ यहाँ प्रति सेयर आम्दानी हेर्न सक्नुहुन्छ। कम्पनीको प्रति सेयर आम्दानी पनि राम्ररी बढेको छ र यो अर्निङ पर सेयरबाट कम्पनीको डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापेसिटी थाहा पाउन सकिन्छ। अब कम्पनीले एउटा सेयरमा कति नाफा कमाएको छ र त्यही अनुसार कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिनेछ। अर्को चाहिँ सञ्चित नाफा। हरेक वर्ष कम्पनीले जति नाफा कमाएको छ त्योबाट केही नाफा छुट्याएर यो सञ्चित नाफामा राख्ने गर्छ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको सञ्चित नाफा चाहिँ हरेक वर्ष बढ्दो क्रममा रहेको छ। यहाँ 77-78 सम्म चाहिँ कम्पनीको नेटवर्थ र त्यस्तै सञ्चित नाफा अर्थात् रिजर्भ पनि बढेको छ। त्यस्तै 78-79 र अर्को 79-80मा चाहिँ कम्पनीको नेटवर्थ पर सेयर र त्यस्तै सञ्चित नाफा चाहिँ घटेको छ, किनभने कम्पनीले यहाँबाट आफ्ना सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिने सुरुवात गरेको छ। र त्यो तपाईँ यहाँ कम्पनीको ब्यालेन्स सिटमा हेर्न सक्नुहुन्छ। कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिने छ कि छैन त्यो तपाईँ यहाँ कम्पनीको ब्यालेन्स सिटमा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ नेक्स्ट 3 इयरको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ र यसमा सेयर पुँजीमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 77-78मा चाहिँ कम्पनीको सेयर पुँजी बढेको छैन, तर 78-79 र अर्को 79-80मा चाहिँ कम्पनीको सेयर पुँजी यहाँ बढेको छ, जसले गर्दा हामी यहाँ बुझ्न सक्छौँ कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड वितरण गर्नेछ। र यहाँ सेयर पुँजी बढ्नु भनेको कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बोनस सेयर दिनेछ। त्यो बेला कम्पनीले आफ्नो रिटेन्ड अर्निङबाट पैसा निकालेर र त्यो पैसालाई सेयरमा कन्भर्ट गरेर सेयर होल्डरहरूलाई चाहिँ सेयर दिने र कम्पनीले आफ्ना सेयर क्यापिटल चाहिँ त्यहाँबाट इन्क्रिमेन्ट गर्नेछ। 77-78मा कम्पनीको सेयर पुँजी चाहिँ बढेको छैन, तर 78-79मा कम्पनीको सेयर पुँजी 8%ले बढेको छ। त्यहाँबाट बुझ्न सकिन्छ कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 8% बोनस सेयर दिनेछ। र त्यस्तै अर्को वर्षमा कम्पनीको सेयर पुँजी फेरि बढेको छ र यहाँबाट पनि बुझ्न सकिन्छ कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस सेयर दिनेछ। यहाँ कम्पनीको सेयर पुँजी 6%ले बढेको छ र पहिलो वर्ष कम्पनीको सेयर पुँजी बढेको छैन। यहाँबाट बुझ्न सकिन्छ कम्पनीले आइपिओ निष्कासन पश्चात आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बोनस सेयर दिने छैन। तर यो एउटा प्रेडिक्टेड डेटाहरू मात्र छ। अब कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बोनस सेयर दिन्छ कि दिँदैन त्यो चाहिँ पछि मात्र थाहा हुन्छ। अब कम्पनीले यो धितोपत्र निष्कासनबाट उठाएको पैसा चाहिँ कता लगानी गर्नेछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कर्जा तथा सापटमा चाहिँ 4 अर्ब 32 करोड रुपियाँ लगानी गर्नेछ र त्यस्तै अन्य ठाउँहरूमा कम्पनीले 3 अर्ब 68 करोड रुपियाँ लगानी गर्नेछ। अब यो कम्पनीको आइपिओमा कसरी आवेदन बुझाउने, तपाईँले दुईवटा तरिकाबाट आवेदन बुझाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँ ब्याङ्क भिजिट गरेर त्यहाँबाट आस्वा फर्म भरेर त्यो मार्फत तपाईँले यो कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। र दोस्रो सबैभन्दा इजी तरिका र दोस्रो सबैभन्दा सरल तरिका, मेरो सेयरबाट तपाईँ जुनसुकै बेला यो कम्पनीको आइपिओमा आवेदन बुझाउन सक्नुहुन्छ। मेरो सेयरबाट सेयर कसरी एप्लाई गर्ने त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा आई बटनमा क्लिक गर्नुहोला अथवा मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। यो कम्पनीको आइपिओले इक्रा नेपालबाट BBB को रेटिङ पाएको छ र यस्तो रेटिङ पाउने कम्पनीहरूले समयमै आफ्ना लगानीकर्ताहरूको दायित्व पुरा गर्छ र त्यति धेरै हाई रिस्क पनि हुँदैन। त्यसैले यसमा तपाईँले लगानी गर्नुभयो भने त्यो चाहिँ सुरक्षित नै मानिन्छ। अब कति किताको लागि आवेदन दिने र म्याक्सिमम कति कितासम्म आवेदन दिन सकिन्छ? तपाईँले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता एप्लाई गर्न सक्नुहुन्छ र अधिकतम तपाईँले 2 करोड कितासम्मको लागि आवेदन बुझाउन सक्नुहुन्छ। यदि तपाईँले 5 लाखभन्दा बढी रकम बराबरको आवेदन बुझाउनु भयो भने त्यो बेला तपाईँले आफ्नो आवेदनमा प्यान नम्बर खुलाउनु पर्छ। यो कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने? तपाईँले यहाँ जुन हेर्नुभयो 7,58,40,000 किता सर्वसाधारणको लागि छुट्याइएको छ र यसलाई हामीले प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा कति एप्लिकेन्टले एप्लाई गर्नुभएको थियो त्यसले डिभाइड गऱ्यौँ भने कम्तीमा एकजना लगानीकर्ताले ती 50 कितादेखि लिएर 60-70 कितासम्म पाउने सम्भावना छ। अब लगानीकर्ताहरूले कति कति किता एप्लाई गर्नुहुन्छ त्यसको आधारमा आइपिओको अलटमेन्ट हुन्छ, त्यसैले यहाँबाट प्रेडिक्ट मात्र गर्न सकिन्छ। तर यदि धेरै लगानीकर्ताहरूले 10 किता मात्र एप्लाई गर्नुभयो भने अरू लगानीकर्ताहरूले 60-70 किताबभन्दा पनि माथि पाउन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम कमेन्ट बक्समा लेख्नुहोला। हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ।